युके जब म आएँ त्यसपछि एउटै व्यक्तिको यहाँनिर चाहिँ एकदम धेरै तारिफ सुनेको, आँखामा राख्दाखेरि पनि नबिझाउने व्यक्ति चाहिँ ध्रुव राई।
हजुरले यो कुरा मेरो बारे अब सुन्नुभयो, मेरो प्रशंसा धेरै गर्नुहुन्छ, उहाँले गरिराख्नु भएको छ।
कि हजुरले कमाएको चाहिँ जस्तो 3% छ भनेदेखि 2% चाहिँ समाजमा तपाईँले चाहिँ दान गरिसक्नुभयो।
कमाएको 3% 2% मैले दिने भन्ने कुरो पनि उहाँहरूको एउटा महानता होइन, मैले त्यो दिएको जस्तो पनि लाग्दैन। सबैले मेरो यो कुरो चाहिँ गर्नुहुन्छ होइन, तर मलाई चाहिँ अलिक लाज लाग्छ कि मैले यत्रो गरेको चाहिँ होइन।
जिन्दगीलाई मजाले बुझ्नु भएको छ। जिन्दगी चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अनि हामी त बाउ छोरा खोपी खेल्थ्यौँ होइन। 50 सालमा भर्ती भएँ, 1994। सबैलाई हाम्रो गाउँघरमा ब्रिटिस आर्मीमा भर्ती हुने जसलाई पनि रहर।
होइन,
मलाई त्यही ठाउँको त्यही गाउँको मलाई माया छ होइन, मलाई त्यो ढुङ्गाको माया छ, मलाई त्यही खोला नाला होइन, यहाँ ज्यान भए पनि मन जहिले पनि आफ्नो देश गाउँ ठाउँ आफन्तकै मलाई जहिले पनि लागिरहेको छ।
फर्स्ट टाइम राइफल हातमा पाउँदाखेरि कतिको चलाउन चाहिँ मन परेको थियो?
चड्के एकदम आर्मीको चाहिँ जहिले पनि हामीले भन्ने एउटा शब्दै हो होइन।
अहिले भर्ती भएर आउने हाम्रो ब्रिटिस गोर्खा आर्मीहरू र त्यो बेला आउने तपाईँहरूको पालाको च्यालेन्जेस, चुनौती कुन सहज जस्तो लाग्छ?
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। विशाल चौतारी टिभीको पर्दामा चाहिँ आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष व्यक्ति हुनुहुन्छ, एकदमै समाजको लागि। जब यहाँनिर म युके आइपुगेँ, अहिले युकेको म क्यान्टरबरीमा रहेको छु। युकेमा आइसकेपछि एउटै व्यक्तिको एकदम धेरै समाजमा चर्चाहरू सुनिराखेको ती व्यक्तिसँग चाहिँ अभियसली पनि मलाई संवाद गर्न र धेरै कुराहरू तपाईँहरूमाझ पुर्याउनको लागि पनि मलाई सोच रहेको थियो। मैले फ्रेममा पनि उहाँलाई देखाइसकेको छु। ध्रुव राई हुनुहुन्छ, एक्स ब्रिटिस गोर्खा आर्मी हुनुहुन्छ उहाँ चाहिँ, सँगै समाजसेवी, एकदमै सामाजिक काममा यति धेरै तल्लीन हुनुहुन्छ, कुनै स्वार्थ बिना, कुनै मोह बिना एकदमै सामाजिक काममा यति धेरै तल्लीन हुनुहुन्छ। क्यान्टरबरी नेप्लिज कम्युनिटी सिएनसीका चाहिँ फुड सेक्रेटरी पनि हुनुहुन्छ। सँगै किराँत राई यायोखा प्रारम्भिक कार्य समिति को क्यान्टरबरीको चाहिँ फर्मर चेयरम्यान पनि हुनुहुन्छ। सँगै अहिले चाहिँ उहाँ सल्लाहकार पनि हुनुहुन्छ। सो मेरो अतिथि ध्रुव राई, एक्स ब्रिटिस गोर्खा आर्मी, उहाँलाई चाहिँ म स्वागत गर्छु र सुख दुःखका कुराहरू हामी पस्किनेछौँ र केही उहाँको सोच, केही विचारहरू पनि राख्नेछु। सो यति भन्दै स्वागत गर्न चाहेँ।
नमस्कार हजुर, विशाल चौतारीको अनर प्लस पत्रकार विशाल राईज्यूलाई एकदम यो क्यान्टरबरीको एउटा हाम्रो सानो ठाउँमा स्वागत भन्न चाहन्छु। Thank you.
Thank you so much. एकदमै खुसी लागेको छ र तपाईँसँगको संवाद हजुरलाई मेरो मिडियामा ल्याउनको लागि कलाकारलाई भन्दा गाह्रो पर्यो, धेरै रिक्वेस्ट गर्नु पर्यो हजुरलाई, दाइलाई चाहिँ।
एकदम thank you विशालजी, तपाईँले यो मलाई यो भनिदिनु नै अब म एकदम भाग्यमानी म आफैलाई म ठानेको महसुस गरेको छु। हजुरले भन्नुभयो धेरैपल्ट, तर यो समय र परिस्थितिले गर्दाखेरि अलिकति बसाइको कारणले पनि तपाईँ हामी अब जहिले तहिले भेट्न पाइएन। र फर्स्ट अफ अल त एकदम हजुरलाई म धन्यवाद दिन चाहन्छु। यो मेरो जिन्दगीको फर्स्ट टाइम यसरी यो टिभीमा बोल्न पाएको र यो अपर्च्युनिटी दिनुभएकोमा हजुरलाई एकदम हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु।
Thank you so much, हजुरले यो टाइम दिनुभयो र टाइम निकालिदिनु भयो। युकेको यति व्यस्त ठाउँमा चाहिँ यो टाइम निकालेर चाहिँ हामीले संवाद गरिरहेका छौँ। अब मैले हजुरलाई सर्र खोटाङतिरै लिएर जान चाहेँ होइन, किनभनेदेखि हामी हाम्रो जन्म स्थल होइन, त्यो तपाईँको बाल्यकाल हामी अलिकति थोरै हामी बुझ्नेछौँ, कस्तो थियो दाइ?
Thank you. Thank you Vishalji. मेरो नाम ध्रुव राई। मेरो घर चाहिँ नेपालमा भन्दाखेरि अहिले रूपाकोट मजुवागढी वार्ड नम्बर 13 नुनथला खाम्ला हो। र पहिला हाम्रो यो नुनथला एउटा गाविस थियो भने अहिले हाम्रो चाहिँ नगरपालिका भएर हाम्रो चाहिँ अहिले 13 नम्बर वार्ड भएको छ। म त्यो ठाउँमा जन्मिएको हो र अब यही क्रममा अब हामी एकदम गाउँमै हुर्केर बस्यौँ। र हाम्रो के थियो भने मेरो अलिकति पारिवारिक अब हाम्रो एउटा पहिलाको होइन, मेरो बाउ बाजेकोमा हामी चाहिँ अब गाउँमै हुर्क्यौँ होइन, गाउँमै अब जति सक्दो अब त्यस्तै हो, हाम्रो सानोतिनो स्कुल पढ्यो। र मेरो बाउ पनि ब्रिटिस आर्मी हुनुहुन्थ्यो र बाउले अब ब्रिटिस आर्मीमा उहाँको जुन सर्भिस लगभग 15 वर्ष गरेर फर्किनु भयो र फर्किसकेपछि हामी पछाडि नै गाउँमै गएपछि हामी जन्मिएको। र मेरो परिवारमा हामी जम्मा 5 भाइ 2 बहिनी हो। मेरो बाबा आमाको हामी सन्तान। र मेरो माइला दाइ चाहिँ अहिले हुनुहुन्न, उहाँ सानैमा उहाँ देहान्त हुनुभयो, दुःख लाग्छ। र मेरो ठुलो दाइ चन्द्र चामलिङ, उहाँलाई प्रायः अब सबैले चिन्नुहुन्छ, हामी त अब त्यति चिनिने होइन, हामी चिनिएको चाहिँ दाइ मार्फत।
एक्ज्याक्टली।
अनि मेरो दाइ पनि अहिले नेपालको लेखा अधिकृत भएर मैले त्यति अब प्रस्ट्याउनु मैले जानिनँ होला दाइको बारेमा, हामी अलिक फरक विधा परियो।
हजुर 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 हजुर।
र मेरो दाइ पनि झन्डै उहाँले अब सर्भिस झन्डै 40 प्लस 40 वर्ष 42 वर्ष गर्नुभयो कि, र उहाँको उमेर 58मा रिटायर हुनुभयो।
40 वर्ष।
र अहिले ठुलो दाइ अब गाउँ काठमाडौँ, हामी बसे काठमाडौँ, हामी भक्तपुरमा छौँ र उहाँ जाने आउने गर्नुहुन्छ।
हजुर।
र अहिले ठुलो भाउजू ठुलो दाइले घरहरू हेरविचार गरिराख्नु भएको छ। अहिले गाउँमा त्यति हामी अहिले बसाइ छैन। साइला दाइ पनि ब्रिटिस आर्मी हुनुहुन्छ र साइला दाइ पनि उहाँ रिटायर भइसकेपछि नेपालमै बस्ने उहाँले निधो गर्नुभयो। र उहाँ अहिले नेपालमै बसेर पनि अहिले उहाँले हाम्रो जुन खोटाङ जिल्लाको एउटा गल्ला जस्तो, तर उहाँ सिनियर रेक्रुटिङ एसिस्टेन्ट उहाँ हुनुहुन्छ।
एकदमै।
त्यहाँ गल्ला उहाँहरूको पनि एउटा स्टेप रहेछ, म त्यति थाहा छैन, जे होस् उहाँले त्यहाँ अहिले काम गरिराख्नु भएको छ। भाउजू काठमाडौँमै हुनुहुन्छ, उहाँहरू गाउँ आउने जाने हुन्छ। र अब यता आएर म भएँ, म अहिले युकेमै छु। म 2012मा रिटायर भएँ र यस्तै रिटायर भइसकेपछि अब युकेमा हामीलाई युके गभर्मेन्टले यहाँ बस्नु दिएको कारणले म चाहिँ अब नानीहरू सानै भएकोले उनीहरू भर्खर पढ्दै थियो स्कुलमा, उनीहरू हजुर झन्डै छोरा ए लेभल गर्दै थियो, छोरी त म निक्लिँदा 9 क्लास इयर 9 भन्छ यहाँ पढ्दै थिइन्।
उहाँहरूको शिक्षा दीक्षाको
र उनीहरूको लागि पनि म केही वर्ष बस्नुपर्छ भनेर म अहिले युकेको क्यान्टरबरी ठाउँमा यसो आफ्नो परिवार लिएर म यहाँ बसिरहेको छु।
क्यान्टरबरी।
र कान्छा भाइको कुरा गर्ने हो भने कान्छा भाइ चाहिँ अहिले डेनमार्कमा छ र हामी जम्मा 4 भाइ अनि दुईवटा चेलीहरूमा ठुलो दिदी मेरो नाना अब नजिकै गाउँ त्यहीँ बिहे भएर उहाँहरू सबै ठिकै हुनुहुन्छ। हामी गाउँमा हुर्केको, तर हामी गाईबस्तु भेडा बाख्रा हेरेर हामी हिँडेको। र अलिकति हाम्रो ठुलो दाइ चाहिँ मलायमै जन्मिनु भएको थियो र उहाँ जन्मिएर गाउँ आउनुभयो। गाउँ आएपछि म अलिकति पढ्नमा धेरै लगनशील होइन, हामी चाहिँ अलिकति त्यति राम्रो पढ्न पनि सकिएन। अब
अब किनभनेदेखि घर फ्यामिली सबै आर्मीको परिवार होइन, ब्रिटिस आर्मीको भनौँ न, बाबा आर्मी भइसकेपछि त्यो एउटा घरको माहौल त्यही किसिमको हुन्थ्यो होला। बाल्यकालदेखि नै जब तपाईँहरूलाई थाहा भयो के बन्छस् भन्दाखेरि I think तपाईँहरूको सोच चाहिँ आर्मी नै हुन्थ्यो होला, ब्रिटिस गोर्खा आर्मी भनेर। के हुन्थ्यो दाइ?
एकदम हजुरले यो मनकै कुरा बोले जस्तो बोल्नुभयो, एकदम thank you विशालजी।
हजुर।
बाउको पनि यही चाहना थियो रहेछ, थियो भनौँ। ठुल्दाई अलिक राम्रो पढ्ने, अनि ठुल्दाई अलिकति सानोमा हामी जति अलि हटिलो मटिलो हुनुहुन्न थियो अरे, पछि त तर उहाँ पनि हटिलो मटिलो हुनुभयो। अनि जेठा दाईलाई चाहिँ पढाएर नेपालको कर्मचारी, निजामती कर्मचारीतिर, र हामी दुईजना साइला दाई र मलाई चाहिँ यिनीहरूलाई चाहिँ आर्मी बनाउने भन्ने बाउको त्यो एउटा लक्ष्य थियो, त्यो पुरा हुन सक्यो। कान्छा भाइ भएन। र एकदम हामी त हाम्रो ठुलो परिवार, हामी एकदम ठुलो परिवार हुर्केको, र अब हामी बाउ छोरा त हामी त एकदम साथी जस्तो होइन, एकदम हामी हाम्रो परिवारमा अब बुहारीहरूलाईदेखि पनि सबै छोराछोरी हामी त एकदम साथी जस्तो। अब बाउ र म त एकदम हामीसँगै होइन, अब खेलियो, हुर्क्यो, काम गरियो सँगै। हामी बाउ छोरा त अब भनौँ न दसैँ तिहारतिर गएर होइन मनोरञ्जन गर्ने हुन त त्यो उता होइन, तर हामी अगाडि पछि बाउ छोरा बसेर त्यो गाउँघरको एउटा तास खेल्ने होइन, अनि हामी त बाउ छोरा खोपी खेल्थ्यौँ होइन। अनि हामी भलिबल खेल्नु निक्लिँदाखेरि बाउले पल्टनबाट लगेको सिठी हुसल उहाँले बोकेर आएर हाम्रो रेफ्री गरिदिनुहुन्थ्यो, रेफर उहाँ।
ए ओके। वाह।
अनि बाउ एकदम हामी बाउ चाहिँ कस्तो भने त्यस्तो हामीलाई कहिले पनि नराम्रो यताउता होइन, जे छ एकताल भन्ने उहाँले, अनि हामी त्यो अनुसार गर्थ्यौँ। र हामी त एकदम बाउ छोरा सबै हाम्रो परिवार चाहिँ कस्तो भने हाम्रो त्यस्तो के भन्छ अब हुन त सबैको आफ्नो राम्रै हुन्छ, तर हामी चाहिँ एकदम त्यसरी हुर्क्यौँ, एकदम अब साथीभाइ जस्तो भएर त्यस्तै थियो हाम्रो विशालजी।
ओके, हजुर। अब तपाईँ चाहिँ ठ्याक्कै अब भर्ती चाहिँ कति सालमा लाग्नुभयो र पहिलो ट्राईमै तपाईँ चाहिँ सफल हुनुभयो कि? किनभनेदेखि त्यो टाइममा एकदमै च्यालेन्जेसहरू पनि थियो होला, केही सहजता पनि थियो कि कतिको सहजता यो अर्थमा बाबा लाउरे भएको हिसाबले केही होला, अलिकति कस्तो थियो दाइ?
एकदम विशालजी, म 2050 सालमा भर्ती भएँ, 1994, 1994को चाहिँ लगभग हामी 93 डिसेम्बरतिरै हामी अन्तिममा भर्ती हो। तर हामी जनवरी 14को हाम्रो चाहिँ अब यो भर्ती भएको डेट दिएको छ र भर्ती त एकपल्ट हुन सकिएन, अब गनियो भने निकै नै छ होइन, धेरैपल्ट धेरै ट्राई गरियो, एक दुईपल्ट पोखरा पनि आएँ म।
हजुर, हो, एक्ज्याक्टली होइन, हो। त्यो भएकोले गर्दाखेरि त्यो बेला कस्तो हुन्थ्यो होइन, जब तपाईँ फर्स्ट टाइम लाउरे भिड्न जानुभएको थियो र पोखरासम्म पुग्नुभयो, त्यसपछि सफल हुनु भएन नि फर्स्ट होइन, त्यो त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ क्या त्यो एउटा आर्मी बन्न चाहने एउटा युवा होइन, किनभनेदेखि टिनेज एज हुन्छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि सोच चाहिँ कस्तो हुन्थ्यो भन्दै?
हजुर हजुर, त्यो समयमा विशालजी सबैलाई हाम्रो गाउँघरमा ब्रिटिस आर्मीमा भर्ती हुने जसलाई पनि रहर हुन्छ। अब हाम्रो मेन हामी टार्गेट भन्ने कुरो अब लाउरे हुने, अलिकति पैसा कमाउने, त्यो जसलाई पनि थियो।
एक्ज्याक्टली।
हामी थुप्रै साथीहरू हामी लड्यौँ होइन, जो सेलेक्सनमा जान्थ्यौँ, तर अब त्यही हो, सबैको सक्सेस हुन सकेन। त्यसमा अब पोखरा पनि आइयो पहिला पनि, तर त्यही हो अन्तिममा फर्किनु पर्यो। तर त्यही हो, अब त्यो नजुरिएको थियो होला होइन, त्यतिखेर त हुन सकेन। तर दुःख त धेरै लाग्छ, किनभने आफूले त्यो चाहेको कुरा नहुँदाखेरि अनसक्सेस हुँदाखेरि त दुःख त्यसै लाग्यो। र पनि मेरो जुन
आँसु खसेको थिएन त्यो बेला?
त्यो त भएन मलाई चाहिँ होइन, धेरै होइन धेरैको थियो साथीहरू फेल हुँदाखेरि अब कसरी घर फर्किने, के भन्ने, मैले अब कतिलाई अब कतिको त पैसाहरू चलाएको थियो होला, तर मेरो त त्यस्तो स्थिति चाहिँ भएन।
लाउरेहरूमा आँसु चाहिँ खासै खस्दैन है? ए ओके, हजुर। भएन।
मेरो बाबुआमाले नै मलाई, मेरो दाजुहरूले नै मलाई जे होस् चाहिने खालको मलाई जुन फेसिलिटीहरू दिनुभएको थियो, तर म त्यसरी उहाँले फेसिलिटी दिएको छ भन्दै म त्यस्तो बदमास भएर कहिले पनि म हिँडिनँ। र मैले ठिक छ, म सक्सेस भएन, म घर जानुपर्छ भने म सर्लक्कै घर गएर फर्केँ। अनि घरमा मेरो नर्मली के छ रुटिन सुरु, त्यसरी मैले कन्टिन्यू जस मेरो यो ब्रिटिस आर्मी भर्ती हुने एउटा जुन सपना थियो त्यो चाहिँ मैले कन्टिन्यू नै गरेँ, तर म एकतालमा चाहिँ हुन सकिनँ।
दोस्रो चोटिमा हुनुभयो भनेपछि।
दोस्रो होइन, यो लड्ने भने चाहिँ म जो 7-8 पल्टै लडेँ होला। हजुर, अब गर्दा धेरै उ छ, अब धेरै
हो, यो चाहिँ ठुलो सिक मिल्छ कि होइन, किनभनेदेखि लडिसकेपछि उठ्न पनि सक्नुपर्छ भन्ने एउटा म्यासेज पनि जान्छ अभियसली होइन। ओ my God.
म निकैपल्ट लडेँ। र अन्तिममा चाहिँ अब म एकदम यही हजुरको टिभी मार्फत नि म के भन्न चाहन्छु भने मेरो गल्ला चाहिँ रामबाडी हुनुहुन्छ, रामप्रसाद राई।
हजुर।
उहाँलाई म जहिले पनि एकदम, मेरो त उहाँ त गड हो, किनभने मलाई उहाँले नाम लेखिदिनु भएको होइन, उहाँले नाम लेखिदिनु भयो, मैले त्यस्तो पनि गरेँ, तर उहाँले जस लुक आफ्टर गर्नुभयो होइन।
ओके।
अनि म जहिले पनि भन्ने गर्छु, मान्छेहरू कुरो गर्नुहुन्छ, मेरो भाग्यले, म कहिले पनि भाग्यलाई नै भन्न, भाग्य नै हो भन्न चाहन्न, किनभने तपाईँ हाम्रो साथ सपोर्ट चाहिन्छ, साथ सहयोग चाहिन्छ होइन।
एक्ज्याक्टली।
अनि म जहिले पनि भन्ने गर्छु, भाग्य होला केही थोर बहुत, तर केही सहयोग साथ सहयोग चाहिन्छ।
हो।
र म त के भन्छु भने त्यो गाउँबाट आएको म अहिले बेलायतमा बसेको छु, हजुरले देख्नु भएको छ, ठिकै छ, मलाई दुःख सुख चलेको छ, तर पनि म किनभने मेरो धरातल कहाँ हो होइन, म जहिले पनि साथीभाइ आफन्तलाई भन्छु धरातल नबिर्सिनु होइन, र आफ्नो के हो, हामी कहाँबाट आएको, र जहिले पनि मान्छेले त्यो चाहिँ नबिर्सु।
एक्ज्याक्टली।
म त के भने त्यो गाउँलाई सम्झिन्छु नि, त्यो मेरो ठाउँलाई, मेरो यो गाउँ हेर्ने हो भने त हाम्रो एकदम अवेक होइन, हाम्रो अलिकति दुर्गम ठाउँ हो, त्यसमा पनि अब मलाई त्यही ठाउँको त्यही गाउँको मलाई माया छ होइन, मलाई त्यो ढुङ्गाको माया छ, मलाई त्यही खोला नाला होइन, त्यही अब जुन बरपिपल होइन, त्यही मेरो सानो झुपडी भए पनि मलाई त्यही नै महल छ, महल लाग्छ अझै पनि मलाई, किनभने यहाँ ज्यान भए पनि मन जहिले पनि आफ्नो देश गाउँ ठाउँ आफन्तकै मलाई जहिले पनि लागिरहेको छ। अनि मैले जहिले पनि गाउँ नै सम्झिन्छु विशालजी,
वाउ। ओके, अब तपाईँ जब भर्ती लाग्नुभयो त्यसको खुसी चाहिँ कस्तो थियो कि ठ्याक्कै?
एकदम त्यो खुसी त विशालजी होइन, त्यो भन्नै पनि गाह्रो होइन। म जस्तो मान्छे ब्रिटिस आर्मीमा जोइन हुनु पाउनु होइन, मैले नसोचेको कुरो थियो त्यो।
त्यो बेला त संसार जिते जस्तो लाग्छ होला नि है?
हजुर, त्यो त्यस्तै सायद होइन फिल हुन्छ होला, तर अब धेरै वर्ष अगाडि, तर
त्यो क्षण। त्यो टाइमको फिल चाहिँ कस्तो थियो होला?
त्यतिखेर हजुर एकदम त्यो चाहिँ अब बिर्सिनै नसक्ने। अब त्यतिखेर हाम्रो पालामा चाहिँ हङकङ गइन्थ्यो,
हो।
तर अब त्यतिखेर अब मान्छेले भन्छन् अब अलिकति साह्रो दुःख पर्दा भगवान् भनिन्छ होइन, त्यो भगवान् त्यतिखेर हामीले निकै सम्झ्यौँ, मैले सम्झेँ र मैले थुप्रै भाकलहरू पनि गरेका थिएँ। जस्तै हाम्रो सरी अहिले अब मजुवा हाम्रो होइन हजुर एकदम देवी हुनुहुन्छ उहाँ, इभन मेरो घर गाउँको देवी देवतालाई पनि, मेरो पितृहरूलाई पनि मैले सम्झेर मैले काठमाडौँ पशुपतिनाथ होइन, दक्षिण काली, यता कङ्काली माई, अझै पनि अब बुढा सुब्बा, यो जति पनि त्यो छ मैले गरेँ।
हजुर। ओहो। सबै छ।
अनि मैले पुगेको पनि छु, तर एक ठाउँ मैले पुग्नु बाँकी छ होइन, त्यो म पुरा गर्छु।
वाउ। हजुर।
र जति पनि मैले अब त्यतिखेर सोचेँ र त्यो रिजल्ट आउँदाखेरि जे होस् खुसी अलिकति फाल्टै खालको हामीले महसुस मैले गरेका थिएँ विशालजी।
वाउ। ओके। हजुर। अब त्यसपछि जब तपाईँहरू फर्स्ट यहाँ नेपालदेखि उड्नुभयो त्यो चाहिँ हङकङ थियो होइन?
एकदम हजुर, हङकङ।
हङकङमा आइसकेपछि फर्स्ट त्यो ठाउँ टेक्दाखेरि एउटा आर्मी होइन, त्यो टिनेज एज कस्तो हुन्थ्यो अनि कतिको गाह्रो थियो होइन? किनभनेदेखि त्यो ट्रेनिङ एकदम गाह्रो हुन्छ भन्ने हामी सुन्छौँ कि मलाई चाहिँ किनभनेदेखि अहिले र पहिलेको कुरा पनि गर्नु छ हजुरसँग होइन, त्यो भएकोले गर्दाखेरि कस्तो थियो त्यो बेला चाहिँ?
हजुर हजुर, भर्ती भइयो विशालजी पोखरादेखि। पोखरादेखि भर्ती भइसकेपछि हामीलाई हङकङबाटै लिन आउने गुरुजीहरू हुनुहुन्थ्यो र भर्ती गराउनु पनि गुरुजीहरू आउनुहुन्थ्यो त्यतिखेर। अहिले अलिकति चेन्ज आएको छ होइन, र सबै उहाँले सरी इन्टायरली उहाँले गर्नुहुन्थ्यो। र मलाई किन किन मेरो ग्रह मिल्यो होला, मेरो गुरुजीहरूले मलाई मन पराउनु भएको थियो उहाँले। अनि मेरो त्यतिखेरको चेस्ट नम्बर पनि मलाई याद छ, 358 हो।
358।
358। म कुद्दाखेरि मेरो गुरुजीहरू हुन्छ विश्वराज राई, उहाँ 65वाला अब आर्मीमा चाहिँ उहाँ आसपोर्टमै हुनुहुन्छ मेरो गुरुजी।
नम्बर।
अनि एकजना रामजी गुरुजी भन्नुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो अब ऐसलखडातिरको। अनि उहाँहरू चाहिँ अब जुनियर इन्सियस उहाँहरू हुनुहुन्थ्यो त्यतिखेर। अनि म कुद्दाखेरि पछि पछि के उहाँहरूले 58 भन्दै मलाई के हौसला दिनुहुन्थ्यो, 358 अनि 58 भनेर।
58। हो। हो।
अनि त्यसरी उहाँले माया गर्नुभयो। अनि भर्ती भइयो, जे होस् खुसी भइयो, आफूले चाहेको अब जुन सक्सेस होइन गरियो। र त्यहाँबाट सुरु भएपछि हामीलाई त्यही हो, गुरुजीहरूले हामीलाई कसरी हिँड्ने, कसरी अब सबै कुरो होइन आर्मीमा गर्नुपर्ने कुराहरू, सलोट, मार्चिङ होइन सबै हुन्छ, कसरी खाने, कसरी होइन बस्ने, यी कुराहरू सिकाउँदै जानुभयो। निकै गाह्रो गाह्रै थियो एकदम।
सुरुमा एकदमै
सुरुमै अब टट्ट अब केसेस काटेर उभिनु थालेपछि यो धरनासोहरू चाहिँ एकदम चुडिला जस्तो लागेको थियो कि।
त्यो बेला है।
अनि त्यहाँदेखि हाम्रो त्यहाँ पोखरामा हाम्रो कसम परेड हुन्छ, त्यहाँ पछाडि त्यो कसम परेड खाइसकेपछि हामीलाई काठमाडौँ ल्याउनु भयो।
हजुर। इन्ट्रेस्टिङ। हजुर।
काठमाडौँ ल्याएपछि तर अब त्यतिखेर समय अलिक फरक थियो, अहिलेको भाइहरूलाई जस्तो थिएन, हामी त्यस्तो बोल्नेहरू पनि थिएन। त्यहाँ मेरो ठुलो दाइ भाउजू काठमाडौँ हुनुहुन्थ्यो, नानीहरू, अनि मलाई उहाँहरू चाहिँ भेट्नु आउनुभयो क्याम्पमा। त्यहाँ 2 दिन लगभग बस्यौँ। बसेपछि हामी म काठमाडौँ फर्स्ट टाइम आएको भर्ती भएर काठमाडौँ आयो। अनि एयरपोर्टमा ल्यायो हामीलाई। एयरपोर्टमा ल्याइसकेपछि अब काठमाडौँकै क्याम्पै देख्दा पनि ओहो कहाँ आइपुग्यो जस्तो भयो मलाई त। गाउँको केटो होइन, अब गाउँमा हलो जोतेर बसेको मान्छे होइन। त्यहाँ आइसकेपछि एयरपोर्ट पुग्यो, कहाँबाट पुर्यायो होइन। अनि एयरपोर्ट झिलिमिली देखेँ मैले। अनि साथीहरू भेट्न आउनुभयो उहाँहरू, अनि म त कसरी आयो आउनुभयो होला यस्तोमा, राम राम भन्ने भयो।
हो, एक्ज्याक्टली।
त्यहाँदेखि एयरपोर्ट पस्यो। एयरपोर्ट पसेपछि हामीलाई फर्स्ट फ्लोरमा लग्यो होइन। म त्यहाँ गएपछि झन् छक्क परेँ म, झिलिमिली छ। अनि त्यसपछि हामी हङकङ उड्यो राति, 4.5 घन्टा समथिङ लाग्यो। अनि हङकङ झरिसकेपछि त झन् विशालजी
हजुर। त्यो क्षण चाहिँ कस्तो थियो त्यहाँको?
एकदम त्यो भुइँ हेरेको टल्ल जस्तै होइन, यस्तो टल्केको छ घर, हजुर घर आकाश थुरिने होइन यसो हेर्दा।
हो नि। चेन्ज बाई चेन्ज होइन, किनभनेदेखि आमा।
अनि गुरुजीहरूले भन्नुभयो, ए केटा हो कस्तो लाग्यो हाम्रो हङकङ भन्नुहुन्थ्यो है।
अह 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 हजुर।
गुरुजी राम्रो लाग्यो भने त्यो त एकदम नि अब धेरै।
अह
अनि त्यो हुँदै जाँदाखेरि गुरुजीहरूले के भन्नुहुन्थ्यो, यो पल्टनको पनि अलिकति गरौँ होइन।
अह ओके प्लिज। हजुर।
हेर रेक्रुट,
अह
तँ धेर ठ्याइँ ठ्याइँ नगर, तँलाई चाहिँ भोलि तेरो त्यहाँ बुढो सिपाहीले तँलाई चाहिँ ठिक गर्छ भनेर भन्नुभएको थियो।
अह अह
अनि मलाई दिमागमा स्टाक परेको थियो।
अह
हङकङ झरेको W2 भने चाहिँ वारेन्ट अफिसर क्लास 2, उहाँ चाहिँ हाम्रो कम्पनी सार्जन मेजर। उहाँहरूको त्यो बिल्ला चाहिँ कस्तो रहेछ भने यस्तोमा हुँदो रहेछ कि ठक्क हातमा हुँदो रहेछ मुकुट। अब हामी भर्खर आएको मान्छे भर्ती भयो के थाहा। अनि यता बिल्ला लास्कर पुल करपुल अनि सार्जन हुँदै स्टाफ सार्जन हुँदै जाँदो रहेछ। त्यस्तो बिल्ला लगाएको मान्छे देखेँ। देखेपछि उहाँहरू चुपचाप बस्नु भएको छ। त्यो मान्छेले चाहिँ मार्ला जस्तै गरिसक्यो है, आमामामा कब्र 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 होइन कब्रिङ्गर भन्छ।
हजुर।
अनि केही छैन, बिल्ला देखिएन, बिल्ला चाहिँ यहाँ रहेछ क्या हजुर होइन। अनि ओहो साँच्ची नै गुरुजीले यो कुरो त वास्तविक गर्नुभएको छ। बुढो सिपाही, अब सिपाही त होला अब होइन, बिल्ला छैन, तेरो बुढो सिपाहीले तेरो तेल काट्छ भन्नुभएको थियो, सेस काट्छ समथिङ।
अह
यो आर्मी कायदा सरी बा मैले भन्नु नहुने हो कि यो वास्तविक मैले त्यो जे भने त्यही बोलेँ।
अह हो, होइन एकदमै। हो, एकदमै यो वास्तविक हामी मजा आउँछ।
अनि गर्दाखेरि हजुर अनि लो मार्ने रहेछ अब साँच्चै नै भनेपछि हामीलाई त्यो हरियो गाडी हुन्छ हाम्रो विशालजी, फोटन भन्छ त्यहाँ।
हजुर। अह हजुर।
अनि त्यसमा हामी त हरियो ड्रेस सरकारी लाएर गएको, हामीसँग एउटा क्रिप्याक भन्छ, क्रिप्याक त्यो, र त्यसमा हाम्रो एउटा अर्को ट्राउजर र एउटा हेभी जर्सी, एउटा सर्ट, त्यति हो। तेरो यता फालिदिएर होइन यो ब्याग भनेर त्यतातिर फालियो। अब हरियो गाडीमा कता कहाँ पाइने हो कि पाइन्छ कि पाइँदैन, अनि गाडीमा चढ भन्यो। अनि हामी चाहिँ बसमा चढ्यो, कोचमा। त्यहाँदेखि गयो। अब त्यो हङकङको होइन झिलिमिली, अनि कोही थाहा त टनलहरू त्यस्तो होइन, पहाड मुनिबाट गइयो। गएपछि ठ्याक्कै हङकङको टिडिबिजी क्याम्पमा पुग्यो। अनि ठ्याक्कै त्यो क्याम्प देखेँ मैले, ठ्याक्कै गेट मलाई लायन्स भने। अनि त्यो याद के भने हाम्रो दाजु दाई, मेरो दाई साइलो दाईले पनि चिठी लेख्दा मलाई लायन्स भनेर पठाउनु भएको एड्रेसहरू मलाई थाहा थियो।
ए ओके।
अनि ठ्याक्कै अनि अरू हाम्रो गाउँघरमा अब होइन दाजुभाइले त्यो पहिला चिठीहरू आउँथ्यो, त्यो भएर त्यहाँ पुग्यो। त्यहाँ गइसकेपछि चाहिँ हाम्रो अब त्यो ट्रेनिङ क्याम्प टिडिबिजी भन्थ्यो होइन। अनि त्यहाँ गएपछि हामीले 9-10 महिना ट्रेनिङ गरियो हजुर। अनि ट्रेनिङ सुरु भयो। ट्रेनिङ धेरै गाह्रो थियो नि, एकदम गाह्रो।
ट्रेनिङ धेरै गाह्रो। आई थिङ्क त्यो ट्रेनिङ चाहिँ कति वेटको पो हुन्छ, त्यो बोकेर कुद्न पर्ने, ट्रेनिङ गर्न पर्ने भन्ने पनि मैले सुनेको थिएँ।
त्यो त अब हामीले त्यहाँ चाहिँ अब वेटहरू चाहिँ हाम्रो त्यो समय समय अनुसारकै हो खासै होइन, तर त्यहाँ जे होस् एलबिएस भन्छ, अब त्यो केजीमा चाहिँ अब कति के भन्छ हाम्रो 45 समथिङ त्यस्तै कति के हुन्थ्यो होइन।
ए ओके, हजुर। ए ओके। ओ
तर अब यता हामी त भारी त नेपालमा पनि बोक्नु पर्थ्यो नि भर्ती हुँदा हजुर।
ए भर्ती हुँदा पनि।
त्यतिखेर पनि हामीले 35 किलो, तर मैले 36 किलो लाएर बोकेँ, किन जोख्नुपर्छ होइन, घट्छ भनेर।
घट्छ भनेर।
तर म चाहिँ त्यो मेरो टिमको चाहिँ म भारीको फर्स्ट हो।
ए नाइस, वा।
त्यो भएर पनि सायद डिआरओहरूले यसो हेरेको थियो, त्यही भएर पनि भर्ती भयो कि। र हङकङमा त अब धेरै राइफलहरू बोक्नै पऱ्यो, आफ्नो खाने उ भनेर त्यो धेरै उनी हुन्छ। कहिलेकाहीँ त घुँडा टेकेर उठ्न सकिँदैन भारीहरू।
फर्स्ट टाइम राइफल हातमा पाउँदाखेरि कतिको चलाउन चाहिँ मन परेको थियो?
फर्स्ट टाइम हाम्रो हङकङमा आइसकेपछि हामीलाई राइफल अब हाम्रो चाहिँ छोटो खालको एसआइटी भन्ने हजुर, त्यसको क्यालिबर चाहिँ 5.56 मिलिमिटर हो। तर हामीले एउटा .22 भन्ने सुरुमा चाहिँ हनाउनु हुँदो रहेछ 100 मिटरमा। तर त्यो फर्स्ट टाइम त अब गुरुजीहरूले यसरी यसलाई लोड गर्ने अनलोड गर्ने भनेर सिकाउनु भएको थियो। त्यही अनुसारै उहाँहरूले चाहिँ हामीलाई फर्स्ट टाइम यसरी गोली हान्ने र ट्रिगर कसरी प्रेस गर्ने, एकदम पिलो निचोरे जस्तो भनेर भन्नुहुन्थ्यो कि पिलो कति दुख्छ होइन, हो बिस्तारै त्यसरी भन्नुहुन्थ्यो।
ओहो।
तर फर्स्ट टाइम त त्यो टार्गेट 100 मिटरको टार्गेटमै लागेन छ, कता गयो गयो। अन्त पछि पछि जे होस् त्यो हाम्रो जुन ट्रेनिङ गर्दै जाँदाखेरि हामीले अब लाइफ राउन्ड नै हान्न थालेपछि जसपछि म मेरो सेक्सनको चाहिँ एलएसडब्लु हो म बोक्ने। अनि एलएसडब्लु अलिकति म अलिकति छिपिएको मान्छे, म एक दुईवटा राइफल यसो होइन बोक्न सक्ने, त्यो भएर एसएटी होइन एलएसडब्लु, अनि त्यो चाहिँ खुट्टा हुन्छ त्यसको होइन, अनि ठ्याक्क राखेर चाहिँ हान्ने हो।
हजुर। ज्यानै पनि मजाले पाक्ने। हजुर। ए ओके, स्ट्यान्ड।
त्यसमा कम्पिटिसनमा मैले राम्रै गरेँ, मेरो गुरुजीहरूले विश्वास गर्नुहुन्थ्यो र मैले त्यतिखेर फुलका फुल नै मैले पोइन्ट ल्याएको थिएँ।
ए ओके।
त्यस्तै हुन्छ ट्रेनिङ धेरै किसिमकै हुन्छ विशालजी।
ओके, हजुर। अब डिफ्रेन्सेसको कुराकानी गरौँ न होइन। अहिले आउने, अहिले भर्ती भएर आउने हाम्रो ब्रिटिस गोर्खा आर्मीहरू र त्यो बेला आउने तपाईँहरूको पालाको ब्रिटिस गोर्खा आर्मीहरूमा च्यालेन्जेस, चुनौती कुन सहज जस्तो लाग्छ होइन? यसो सोच्दा सुन्दाखेरि के लाग्छ हजुरलाई?
हजुर, thank you Vishalji. अहिले यो अलिकति चेन्जेसमा चाहिँ हेर्ने हो भने हाम्रो पाला र अहिले पाला धेरै फरक भयो होइन। किनभने पहिला अलिकति हाम्रो पालामा जुन रुल्सहरू अलिकति फरक थियो होइन। अझै हाम्रो बाबुहरू, हाम्रो बाजे, मेरो सिनियर अग्रज दाईहरू, उहाँहरूको धेरै गाह्रो थियो। हामी आउँदा पनि सिनियर भन्छ, सिनियर मभन्दा एक इन्टेक सिनियरले बोलिसकेपछि बोल्यो होइन।
बोल्न सकियो।
अब त्यो अहिले चाहिँ के भने त्यो चाहिँ छैन, अहिले चाहिँ के भने चेन्ज आयो र अहिले चाहिँ के भने अब यो सबै ह्युमन राइट्स होइन, सबै उसले गर्दाखेरि पहिला हाम्रो पालामा 35-36 किलै बोकिन्थ्यो। किनभने हाम्रो पालामा चाहिँ क्याम्पबाट जोखेर चाहिँ माथि डाँडा चढेर हामीले सकेपछि आएर क्याम्पमै जोख्नु पर्थ्यो।
हामीलाई माफ भन्ने कुरो एक बोतल त्यो होइन टुमलेटको पानी चाहिँ हुन्थ्यो, त्यो चाहिँ खानु पऱ्यो पिउनु पऱ्यो भनेर। तर अहिलेको भाइहरूलाई चाहिँ 15 किलो होला सायद, तर उहाँहरूको के कसो छ अलिकति डिस्टेन्सहरू होइन।
ए। ए।
तर अब त्यहाँ भर्ती हुनेमा चाहिँ हाम्रो पालामा चाहिँ अब हामीले अब्स्टेकलहरू हुन्थ्यो, उफ्रिने नाग्ने छेड्नेहरू, अहिले त्यो छैन। अनि अहिलेको भाइहरूलाई त्यो छैन। अहिले चाहिँ जर्किन क्यारी के समथिङ के छ होइन फरक। र हाम्रो चाहिँ के भने BFT 1 BFT 2 हुन्थ्यो, चाहिँ कुद्ने हो होइन। उहाँहरूको अहिले BFT 1 मात्रै हुन्छ होला, त्यो छ। र एजुकेसनको क्षेत्रमा चाहिँ अहिले अलिकति एजुकेसन फरक भयो, किन हाम्रो पालामा त्यति धेरै इङ्ग्लिसको ऊ थिएन, अरू त हाम्रो थियो होइन, हामीले पनि पास त गर्नु पर्थ्यो, आइक्यूहरू गर्नै पर्थ्यो।
थिएन। हो, एक्ज्याक्टली।
तर हामीले पनि समयअनुसार हामीले पनि त्यो चाहिँ एउटा जुन क्राइटेरियाहरू चाहिँ पार गर्नु पर्थ्यो भने अहिले अलिकति एजुकेसन चाहिँ फरक भयो, इङ्ग्लिस अलिकति धेरै अब, तर अहिलेको भाइहरू सबै पढेको छ। र त्यो त्यता कुरो भने पल्टनमा आएर चाहिँ अहिले धेरै राम्रो छ। हाम्रो पालामा कुरो चाहिँ 11 बजी हाम्रो लाइट आउट एनसिएस गुरुजीहरू चाहिँ सबै मान्छे चाहिँ इन छ है भनेर चाहिँ गार्ड रुम भन्छ, जुन हाम्रो त्यो चाहिँ एउटा ड्युटी बस्ने र गार्ड रुम भनेर चाहिँ सबै कुरो हाम्रो त्यहाँ हो आर्मीको। त्यहाँ गएर चाहिँ उहाँले चाहिँ रिपोर्ट दिनु पर्थ्यो भने अहिले चाहिँ के छ भने 2000मा हामी सनक्लिफमा आइयो। त्यहाँ आइसकेपछि अब हाम्रो अब साहबहरूले त्यसमा मेरो दाई पनि अब यो टिभीमै अब मैले हुन त अब भन्नु मिल्छ भने मेरो दाई पनि त्यतिखेरको आरपी सार्जन हुन्थ्यो।
ए, ओके।
र उहाँहरू अब जो जति ठाउँमा हुनुहुन्थ्यो उहाँहरूले नै यी कुराहरूलाई अलिकति पुटअप गरेर त्यहाँ हाम्रो के भने होटल जस्तै छ रुम भनौँ न, आफ्नो आफ्नो सिङ्गल रुम छ। र त्यो कुरामा चाहिँ अब बेलुकाको ड्युटी एनसिएस गुरुजीले त अब प्रत्येक मान्छेसँग कि उहाँसँग चाबी छ, उहाँले ढोका थुनेर गयो कि होइन भित्र छ कि अब त्यो कतिखेर ढङ्ग त्यो उनीहरूलाई होइन उठाउने होइन कतिखेर खोज्ने, त्यो भइसकेपछि त्यहाँदेखि चाहिँ अलिकति यो होइन हामीले एटलिस्ट हाम्रो केटाहरू चाहिँ परेडमा आइपुग्छ भने ठिक छ, गोराहरूको अब होइन उनीहरूको हुँदैन, परेड सकेपछि उनीहरू कता जान्छ के छ होइन, हाम्रो गोर्खालीमा त्यो हुनुपर्छ भने उहाँहरू जो जो ठाउँमा हुनुहुन्थ्यो उहाँहरूले यो कुरो चाहिँ बढाएर पछि हाम्रो पनि अहिले चाहिँ फ्राइडे कतै आफन्तमा गयो भने पनि मन्डे मर्निङ परेडमा आइपुग्यो भने हुन्छ भने त्यहाँदेखि सुरुवात भयो। त्यो पनि अलिकति धेरै चेन्जेस आएको हाम्रो लागि होइन। नत्र पहिला हामी यहाँ सुरुमा आउँदाखेरि हाम्रो पल्टनको अब साहबहरू अब मेन कमान्डिङ अफसर साहबहरूले अब हुकुम दिएको भन्ने कुरो थियो। मफ्ती भन्छ हाम्रो पक्का, त्यो चाहिँ हाम्रो रेजिमेन्ट एउटा हुने हो ड्रेस, त्यो लाएर हिँड्नु पर्थ्यो र पछि त्यो अलिकति हट्यो। र अहिले त अब धेरै उ छ, अब फेसिलिटी हेऱ्यो भने, अब सेलरी हेर्ने भने, सेवा सुविधा हेर्ने भने हाम्रो पालामा कुनै अब त्यो खालको त्यति फाल्टो एक्स्ट्रा हुन्थेन।
86।
तर अहिले त अब भाइहरूलाई यो एल्बोको लागि पनि होइन प्याडहरू, नि प्याडहरू होइन, अब सबै कुरो छ नि त।
हजुर हजुर।
अहिले तातो लुगाहरू यति राम्रो राम्रो दिएको छ। हाम्रो पालामा त मै आउँदाखेरि त अब त्यस्तो फाल्टो केही हुन्थेन, तातो लुगा हेभी will Jersey भन्थ्यो, त्यो चाहिँ हामीलाई तातो जस्तो लाग्थ्यो। अनि हामीले आफैले किन्थ्यौँ रन हिलर भनेर, आफू त एक्सर्साइज जानु पऱ्यो किन्यौँ।
अह।
अनि हामीले किन्थ्यौँ 79, अब 94मा 94 सालमा 75 पाउन्ड लाएर किनेको हामी दाजुभाइले होइन, मेरो दाइ र म लकिली एउटै कम्पनी एउटै प्लाटुनमा परियो। पहिला हाम्रो बाउ पनि बी कम्पनी 4 प्लाटुन हुनुहुन्थ्यो अरे। हामी दाजुभाइ पनि पछि म आउँदाखेरि आएर बी कम्पनी 4 प्लाटुन पनि हामी दाजुभाइको भेट भयो होइन। अनि हामीले अब त्यो ठुलो हुन्थ्यो सरकारी स्लिपिङ, बोक्नु गाह्रो, अब त्यो ठाउँ नहुने, अनि हामीले दाजुभाइले 75 पाउन्ड लाएर चाहिँ 79 हामीले एउटा स्लिपिङ ब्याग किनेको थियौँ। त्यतिखेर अब तलब भन्ने कुरो अब त्यस्तै थियो होइन, तर त्यतिखेर अब त्यसो गरेको थियौँ।
हजुर।
विशालजी।
ओके। अब त्यो टाइम र अहिलेको टाइममा कति धेरै अब भास्ट डिफ्रेन्स छ होइन, तर पनि एउटा ब्रिटिस गोर्खा आर्मीको चाहिँ यहाँनिर आइसकेपछि अझ धेरै मैले सुन्न पाएको एउटा वर्ड चाहिँ एकदमै चट्के शब्द होइन, यो चाहिँ आर्मीमा एकदमै धेरै लागु हुँदो रहेछ। एकदमै यो किनभनेदेखि हाम्रो दर्शकहरूले कतिले नबुझ्नु पनि होला, चट्के चाहिँ कस्तोलाई चाहिँ भनिन्छ ठ्याक्कै, यो पनि अलिकति हजुरकै मुखबाट।
thank you हजुर। यो चड्के एकदम आर्मीको चाहिँ जहिले पनि हामीले भन्ने एउटा शब्दै हो होइन, जोशी होइन, चड्के।
ओहो,
चड्के चाहिँ अब जो अलिकति डटफट गर्छ नि त भन्नाले साप यताउता होइन, ल चिया कफी हजुरलाई कसो के गरौँ होइन, फटिसटी आउँदा पनि हैट भन्ने होइन।
डटफट यताउता हो, ओहो ओहो हो ओहो हो, त्यस्तो मान्छेलाई चाहिँ एकदम हो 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 हो
अब त्यस्तै मान्छेहरूलाई जे होस् राम्रै मान्छेलाई चड्के भनेको थियो। चड्के चाहिँ आर्मीमा त्यो हो, औ चड्के यो ठिक छ होइन भनिसकेपछि चड्के चाहिँ एउटा एडभर्टाइज पनि हो। तपाईँ आर्मीमा तपाईँलाई एडभर्टाइज अब त्यो चड्केको कसैले बिकम अब धेरै कम्पनीहरू हुन्छ, जस्तै ए कम्पनी बी कम्पनी, अब कसैले सुन्छ फल्ना चड्के छ अरे, त्यो चड्केले मणि साहब होइन, मणि गुरुजी भन्यो, ओहो भाइ चड्के रहेछ, ऊ चड्के चड्के हुँदै गयो कि होइन।
हो हजुर हजुर
तर अब कसैले अब एक्जाम्पल हजुर अब विशाल राई होइन, विशाल राई चाहिँ अलि यस्तै यस्तै छ है भनेपछि तपाईँ अब मर्निङ पनि भन्नु भएन, अनि हाई हेलो यसो पनि भन्नु भने यो केटा हेरेछ त तपाईँसँग त खुबी छ नि होइन, तर तपाईँले त्यो चड्केपना देखाउनु भएन र तपाईँलाई चाहिँ अलिकति सबैले हेर्छ गर्दाखेरि भोलि केही कसो पर्दाखेरि नि कस्तो केटा यस्तो ठिकै भन्नेतिर जान्छ।
हजुर हो हो
तर चड्के चाहिँ अब त्यसरी बढ्दै जान्छ, एडभर्टाइज भएर भोलि अब कोर्सतिर पनि कतै होइन यो केटा ठिक छ, अनि उसलाई चाहिँ अनि त्यो मान्छे चाहिँ अनि अलिक अगाडि जान सजिलो छ। चड्केको चाहिँ त्यो हो। र अब कहिलेकाहीँ अब
त्यो बेलामा तपाईँलाई पनि खुब मान्छेहरूले चट्केको शब्द चाहिँ एकदमै त्यो उपाधि पाउनु भएको थियो होला नि।
चड्के मलाई पनि त्यस्तै जोशीहरू भन्थे गुरुजीहरूले।
हजुर।
म कस्तो थिएँ भने मान्छे मभन्दा सिनियर होस् जुनियर होस्, म जसलाई पनि मैले मणि हजुर होइन, अब भाइहरूलाई मणि भाइ भन्थेँ।
एक्ज्याक्टली।
किनभने मेरो चाहिँ के हो भने भाइहरूले पनि मात्रै मणि भन्नुपर्छ, नमस्कार गर्नुपर्छ भन्ने मेरो प्रिन्सिपल होइन।
वाह, यही नै लगाउनुपर्छ।
हामी स्वतन्त्र हाम्रो हो होइन, हामी के भने बराबर हुनुपर्छ।
हजुर।
र मेरो चाहिँ कस्तो भने अलिकति कोही चाहिँ अलिकति के हुन्छ भने मान्छेलाई अलिक हेप्ने होइन, यो यस्तो गर्ने अलिकति मेरो चाहिँ म चाहिँ अलिक मन नपर्ने मान्छे। तर म साहबहरूलाई अब सिनियर सेब हो, कतै अब उहाँहरू आउनु भएको छ भने त अब कोहीलाई चिनिँदैन, तर म चाहिँ के भन्थेँ भने मणि हजुर भनेपछि होइन, मणि हजुर भनेपछि बाँच्यो नि त होइन।
ओहो।
अनि त्यहाँदेखि उहाँलाई चिनेपछि साहब भन्ने हो कि गुरुजी भन्ने हो कि होइन, सर अब त्यो लाउनु पऱ्यो।
ओहो।
तर मलाई पनि जे होस् उहाँले अनि मलाई हामी दाजुभाइ साइला काइला पल्टनमा भइयो, एउटै कम्पनी भएपछि उहाँ दाइ साइला म काइला भनेपछि गेमहरू खेल्दा पनि ए काइला काइला भन्नुभयो उहाँहरूले। अनि ए काइला, अनि साहबहरूले पनि मणि साहब भन्दाखेरि मलाई मणि काइला भन्नुहुन्थ्यो होइन। तर अब म पनि त्यति नचड्के चाहिँ होइन होइन, तर प्रगति गर्न सकिएन विशालजी। तर म कस्तो भने त्यही हो, अलिकति सहनु सक्नु पर्थ्यो होला, मेरो त्यही कमी कमजोरी भयो होला। तर मलाई के भने मलाई ठुलो कुरो पल्टनमा जति बस्यो होइन, म 5-6 वर्ष त्यो रेजिमेन्ट पुलिस भन्छ हाम्रो चाहिँ आरपी, त्यहाँ पनि मलाई साहबहरूले लानुभयो, मैले काम गरेँ होइन, 6 वर्ष प्लस गरेँ त्यहाँ।
हजुर।
जे होस् लकिली गोर्खा मेजर साहबहरूदेखि ल्याएर आरएसएम साहबहरूदेखि लिएर अन्य सबै मभन्दा सिनियर गुरुजीहरू सबैले मलाई माया गर्नुभयो होइन, कुनै किसिमको मलाई त्यस्तो नराम्रो गर्नु भएन। त्यो चाहिँ मलाई किन कहिलेकाहीँ लाग्छ मैले केही गरेछु भन्ने होइन, र उहाँले मलाई त्यो खालको माया दिनुभयो र मैले अझै पनि उहाँलाई सम्झिरहेको छु अनि उहाँले पनि मलाई सम्झिनुहुन्छ।
एक्ज्याक्टली।
र त्यही हो, म अलिअलि स्पोर्ट्स चाहिँ म प्रायः सबै नै होइन, रसीहरू पनि तानियो होइन, म हक्की पनि खेलेँ होइन, भलिबल बास्केटबल, म फुटबल चाहिँ अलिकति त्यो नहुने कुरा गर्नु हुँदैन, म त्यस्तो फुटबल त्यति खेल्न नआउने, पछाडि बसेर यसो एक दुई ठोसे हिर्काउने भएन म कन्टेनरमा पानी बोकेर गएर हल्ला गर्ने मान्छे हजुर।
ओके, तपाईँको ब्रिटिस गोर्खा आर्मीको यो जुन सर्भिसको टाइम सम्झिँदाखेरि एउटा अविस्मरणीय क्षण चाहिँ कुन थियो होला? एकदमै अलिकति अहिले पनि सम्झिँदाखेरि अलिकति मन भावुक हुने पनि एउटा, अर्को चाहिँ अनि अलिकति आँगै जिरिङ्ग हुने टाइपको।
Thank you हजुर। अब यो धेरै नै छ विशालजी। अब यो पल्टनमा बस्दाखेरि र बिचमा अलिकति के थियो भने यो अपरेसन टुरहरूले गर्दा र मेन चाहिँ हाम्रो यो अफगानिस्तानको बेला म त लकिली म चाहिँ रियरमै थिएँ, तर त्यतिखेर हाम्रो साथीहरू गुमाउँदाखेरि होइन त्यो एउटा दुःख लाग्ने त्यही हो। अब त्यतिखेर त म आरपी सेक्सनमा थिएँ र टेलिफोन आउँदाखेरि पनि डर लाग्ने, कहाँबाट आयो होइन। र एकदम दिदीबहिनी कल गर्नुहुन्थ्यो, दिदीबहिनीले ल दाइ भाइ के हुँदैछ खबर भन्दाखेरि होइन ठिकै छ अरे दिदीबहिनी भन्दाखेरि होइन दाइ तपाईँले ढाँट्नुभयो, केही समथिङ केही भइसक्यो उहाँ भन्ने, तर भएको त हुन्थेन, उहाँलाई त यस्तो थियो। अनि त्यतिखेर चाहिँ सुरुमा चाहिँ अब मेन हाम्रो गाउँले युवराज राई, उहाँको नम्बर 21160127 हुनुपर्छ। मैले जहाँसम्म म पहिला पल्टनमा नम्बरैबाट धेरै बोल्ने मान्छे, अफगानिस्तानमा भाइको त्यो घटना हुँदाखेरि एकदम दुःख लागेको थियो होइन। र अब उहाँलाई जे होस् त्यो घटना घटिसकेपछि हामीले अब गाउँलेहरू जो जति पल्टन जे थियो त्यतिखेर त्यो घटनाले एकदम सताएको थियो होइन। र अन्य थुप्रै भाइहरू सँगै खेलिरहेको भाइहरू दाईहरू उहाँ त हुनुहुन्न अरे भन्दाखेरि धेरै त्यतिखेर गाह्रो थियो होइन। त्यो एउटा मलाई चाहिँ पल्टनमा। तर अरू त अब धेरै अब खुसी पनि भइयो होइन, अब कति कुराहरू होइन। र अब अरू त त्यस्तो धेरै अब म त धेरै चाहिँ अब त्यो बाहेक चाहिँ प्रायः चाहिँ मेरो सबै खुसीमै बित्यो होइन।
खुसीमै रमाइलो मोमेन्टहरूमै।
र अब 19-20 वर्ष जागिरको दौडानमा मैले त्यो 19-20 दिन जस्तै नै फिल गरेँ होइन, किनभने सबैसँग हाइहल्लो भयो होइन।
वाउ।
र अरू त अब प्रायः मेरो सबै होइन खुसीकै क्षणहरू छ। यही नै चाहिँ भन्न चाहिँ अधिक भयो, किन मिक्स भयो मेरो चाहिँ धेरै।
ओके। ओके।
र त्यतिखेरको समय चाहिँ एकदम गाह्रो थियो, अफगानिस्तानको टुरमा एकदम गाह्रो थियो।
धेरै गाह्रो।
अनि हामी जहिले पनि हामी भगवान् म प्रार्थना गर्थेँ आफ्नो होइन पल्टन आफ्नो दाजु जोसुकै होस् होइन, उहाँहरू अब राम्रोसँगले फर्किनु होला भनेर हामी त्यो गरिन्थ्यो। र त्यो समयहरू चाहिँ अलिकति गाह्रो हो विशालजी। हजुर,
हजुर। अब त्यो बेलामा किनभनेदेखि तपाईँहरूले जति जुन टाइम बिताउनु भयो नि होइन, त्यो टाइमहरू अहिले सम्झिरहँदाखेरि एउटा कति धेरै मेमोरिजहरू तपाईँमा खेलिरहेछ होइन। ती मेमोरिजहरू खेलिरहँदाखेरि किनभनेदेखि तपाईँहरू लाउरे भएर जब ब्रिटिस गोर्खा आर्मीमा आउँदाखेरि तपाईँको ठ्याक्कै एज चाहिँ कति थियो त्यो बेला?
ब्रिटिस आर्मी भर्ती हुँदा हजुर अब त्यतिखेर यस म 24 वर्षको, हजुर 24 हुँदाखेरि म हजुर आएको।
हजुर हजुर, भर्ती हुँदाखेरि 24 होइन? हो हो, 24 वर्षपछिदेखि त यहीँनिर युकेमै चाहिँ म्याक्सिमम् धेरै टाइम अब ब्रिटिस गोर्खा आर्मी भइसकेपछि अभियसली बित्यो नि त। त्यो हुँदाखेरि तर पनि नेपालप्रतिको जुन माया छ, लाउरेको माया, नेपालप्रतिको लाउरेको माया चाहिँ अथाह छ, हुन्छ भन्छ। त्यो टाइममा चाहिँ के कुराहरू मनमा खेल्थ्यो नेपालप्रतिको बारेमा चाहिँ हजुरमा?
Thank you हजुर। त्यो मेरो भर्ती हुँदा 24 वर्षको मेरो, तर मेरो डकुमेन्टले गर्दाखेरि म चाहिँ अब होइन 20 वर्ष समथिङ थियो होला त्यो डकुमेन्टको आधारमा होइन।
ए, डकुमेन्टको आधारमा चाहिँ। ए, ओके ओके।
अब त्यतिखेर त अब हाम्रो पालासम्ममा टेलिफोनहरू थिएन। हामी यहाँ पल्टनमा भए पनि याद चाहिँ गाउँघरको हुन्थ्यो धेरै होइन, गाउँघरको साथीहरू। अनि अहिले त अब सामाजिक सञ्जालले एकैछिनमा बोल्न पाइन्छ, त्यतिखेर थिएन। र अब म त फेरि मेरो छोरा जन्मिसकेको थियो भर्ती हुँदा, अनि अहिले कहिलेकाहीँ चाहिँ अब मलाई होइन, अब त्यो छोरा कता के भयो होइन, अब परिवार अलिकति सँगै बस्दा जस्तो चाहिँ होइन, त्यो अलिकति गाह्रो हुन्छ।
छोराको यादले एकदम धेरै सताउँथ्यो।
अब एउटा कुरो हजुर पनि अहिले युकेमा हुनुहुन्छ, हजुरलाई पनि त्यो फिल चाहिँ भयो होला होइन, अब कहिले गएर भेटौँ होइन।
एक्ज्याक्टली, हो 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 हो।
अब
मलाई त अब यति टाइममा यस्तो भइसकेको छ होइन, छोरोलाई मिस गरिरहेको छु। छोरोलाई किनभनेदेखि अभियसली कति धेरै मिस हुन्छ। थोरै उसको त्यो भिडियोहरू हेर्न पाउँदाखेरि पनि मलाई त कमसेकम आहत त्यो एउटा चाहिँ सँगै छु जस्तो फिल हुन्छ। तर तपाईँहरूको पालामा त त्यो पनि थिएन होइन, फोटो हुन्थ्यो तर भिडियो यसरी लाइभली त देख्न पाइँदैन थियो नि त।
त्यो त हजुर त्यो थिएन र त्यतिखेर चिठी हो, चिठीमा नै कहिलेकाहीँ हामीले पनि यहाँबाट खिचेर पठाइदिने, तर चिठी पनि 3 महिना समथिङ 2-3 महिनै लाग्थ्यो होला हजुर त्यतिखेर।
चिठी।
त्यहाँ चाहिँ अब उहाँ उताबाट पनि कहिलेकाहीँ पठाइदिने होइन मिसेसले। अब त्यो चाहिँ अब अलिकति गाह्रो हुन्थ्यो कहिलेकाहीँ, अब छोरा बा कता लड्यो कि कता के भयो कि होइन, त्यो एउटा थियो। अनि मलाई अझै अनि बाबुआमाको चाहिँ धेरै नै मलाई के याद हुने। अनि बाबुआमालाई मैले छोडेर हिँडेको थिइनँ, मेरो फर्स्ट टाइम म भर्ती भएर छोडेर हिँड्यो। अनि हङकङ आएर खाना खाँदाखेरि मलाई एकदम के गाह्रो लाग्ने। त्यतिखेर आमाले पस्किएर दिएको भात मात्रै मलाई अघाए जस्तो हुन्थ्यो होइन। भाउजूहरूले पस्किने दिनुहुन्थ्यो, भाउजूहरू हुनुहुन्थ्यो दिनुहुन्थ्यो, अब मिसेसले पनि अब दिने हो, तर अलिक आमाले दिएको जस्तो चाहिँ होइन अलिकति नहुने, अब जे हो भने एउटै हो।
मिठो के नपुगे के नपुगे के नपुगे जस्तो
पछि अनि हङकङमा आएर खाना खाँदा चाहिँ ऊ घर सम्झ्यो भने चाहिँ मलाई त्यो घाँटीमा के भन्छ गलो लाग्थ्यो।
बाडो।
अनि तर बिस्तारै बिस्तारै त्यो पच्दै गयो, जिन्दगी यस्तै हो भन्ने। तर म चाहिँ घर छोडेको थिइनँ। अनि त्यही कुरा चाहिँ एकदम उ थियो। अनि गाउँघर साथीहरूको याद आउँथ्यो, साथीहरू कहाँ पुग्यो होला के होला। अनि मैले ठिक छ हामी सबैले गरी खानुपर्छ भनेर साथीहरूलाई मैले थोर बहुत होइन, जो बाहिर जानेहरूलाई पनि अलिअलि मैले हेल्प गर्ने कोसिस गरेँ। तर त्यतिखेर पैसै हामीसँग धेरै थिएन होइन। अहिले हिसाब गर्दाखेरि सोच्दाखेरि हङकङ आउँदाखेरि हाम्रो अहिले 150 पाउन्ड थियो रहेछ तलब होइन, त्यसलाई हामीले धेरै जोगाउनु पर्थ्यो र त्यतिखेर अलि जोगाइयो भने नेपालमा केही गर्न पनि सकिन्थ्यो, तर अहिले धेरै महँगी छ।
धेरै।
गर्दाखेरि मलाई ती यादहरू त्यस्तै छ। र अब अहिलेको जस्तो भए धेरै राम्रो हुन्थ्यो होला।
तर त्यो 150 पाउन्ड पनि त्यो बेलाको नेपालमा भ्यालु गर्दाखेरि त धेरै नै I think अहिलेको जति नै हुन्थ्यो होला कि के लाग्छ हजुरलाई?
हजुर, तर अलिक त्यस्तो हुन्थ्यो। नेपाली हाम्रो 12-15 हजार समथिङ हजुर हुन्थ्यो होला त्यतिखेर। तर अहिले हिसाब गर्ने हो भने त्यो पैसा अब त्यस्तै थियो, तर काम अलिकति गर्थ्यो। तर हामी के थियो भने अब पैसा अलिकति जोगाएर लानुपर्छ होइन। अब लाउरे भएर आइसकेपछि त केही गर्नु पऱ्यो होइन। जाँदाखेरि एक सर आफन्त त लानु पऱ्यो, त्यो थियो। तर अहिलेको भाइहरूमा त्यति छैन। अब उहाँहरूमा किन पैसा धेरै पनि छ, तर फेरि त्यस्तो हाम्रो जस्तो चलन छैन होइन, दिने ओर्ने पनि छैन, अलिकति कमै होला। र अहिले अब अलिकति चेन्ज चाहिँ आएको छ, तर त्यो समयमा हाम्रो त्यस्तै थियो हजुर विशालजी।
ओके। अब ती कुराहरू अगाडि बढिरहँदाखेरि लाउरेको एउटा लाइफ मैले तर यहाँनिर जब युके जब म आएँ त्यसपछि एउटै व्यक्तिको यहाँनिर चाहिँ एकदम धेरै तारिफ सुनेको, कसैले पनि अभियसली आँखामा राख्दाखेरि पनि नबिझाउने व्यक्ति चाहिँ ध्रुव राई, सधैँ एकदमै सबैले तारिफ गर्नुहुने त्यो व्यक्ति जसको चाहिँ त्यो किनभनेदेखि अहिलेको टाइममा त्यो किसिमको तारिफ, त्यो किसिमको माया पाउनु एकदमै धेरै गर्नुपर्छ। र धेरैजनाले चाहिँ हजुरको बारेमा के भन्नुहुन्छ भनेदेखि हजुरले कमाएको चाहिँ जस्तो 3% छ भनेदेखि 2% चाहिँ समाजमा तपाईँले चाहिँ दान गरिसक्नुभयो, तर 1% मात्रै तपाईँसँग चाहिँ छ भन्छ कि। यो उदार मन कसरी सोच, किनभने सबभन्दा ठुलो कुरो त सोचले नै हुँदो रहेछ। मान्छेले के सोच्छ समाजको लागि भन्ने नै इम्पोर्टेन्ट हुँदो रहेछ। हजुरले चाहिँ के सोच्नुहुन्छ र यति उदार, यति धेरै ठुलो मनको हुनुहुन्छ दाइ?
Thank you विशालजी। तर यो जुन अहिले हजुरले भन्नुभएको यो क्वेसन अब होइन भनौँ, तर यो यहाँहरू सबैको एउटा माया होला म प्रति, उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। म धेरै ऋणी छु उहाँहरूसँग। तर हजुरले यो कुरा मेरो बारे अब सुन्नुभयो, सायद अब यो मैले मेरै आफ्नो बयान गर्नु त यो अलिकति मिल्दैन होला। तर मेरो जहिले पनि के छ भने हामी एउटा समाजमा बसिसकेपछि र हामीले केही गर्छौँ भने, केही कसैलाई गर्छौँ भने कुनै पनि उहाँबाट स्वार्थ हेरेर होइन, मैले उहाँलाई सहयोग सानोतिनो हेल्प गर्ने, मैले त्यहाँबाट कतिसम्म चाहिँ लिन सक्छु भन्ने हिसाब किताब चाहिँ नगरौँ भन्ने मेरो होइन त्यो धारणा होला, धारणा छ मेरो। र मैले त्यस्तो गरे जस्तो चाहिँ लाग्दैन। तर धेरैजनाले मलाई भन्नुहुन्छ तपाईँले यस्तो गर्नुभएको छ भनेर। मेरो चाहिँ अब कोही तल कोही माथि चाहिँ हुँदैन होइन, र यो जात त्यो जात भन्ने हुँदैन मेरो। र बेलायतमा बसेका छौँ हामी, वल्लो घर पल्लो घर जो छौँ होइन, हामी उहाँ दाजुभाइ हो होइन, मेरो उहाँ नै हो, भोलि गएर सम्झी सम्झँदैन उहाँ नै हो, हामी छोरी चेली बाबुमाइती गर्दाखेरि मैले चाहिँ सकेको मैले सबैलाई सहयोग गरौँ भन्ने मेरो हो। र मैले कमाएको 3% 2% मैले दिने भन्ने कुरो पनि उहाँहरूको एउटा महानता होइन, मैले त्यो दिएको जस्तो पनि लाग्दैन। म कहिले त्यो मलाई आएको छैन, तर उहाँले त्यो भनिदिँदाखेरि म एकदम उहाँहरूप्रति आभारी छु। र उहाँले ती मलाई राम्रो अब मेरो बारेमा हजुरलाई यस्तो कुरोहरू होइन सुनाउनु भयो। सायद अब एकदम म चाहिँ के भन्ने, अब मैले भन्नै सकिने बारे अब म त्यस्तो मान्छे होइन होइन, तर म केही गरौँ है भन्ने चाहिँ हो।
एक्ज्याक्टली।
र गर्दाखेरि चाहिँ कुनै पनि एउटा स्वच्छ भावना चाहिँ गरौँ न होइन, त्यो हो मेरो चाहिँ।
Wow.
मैले कसैलाई गरेको छु भने मैले कहिले पनि त्योबाट उहाँहरूबाट आउनु पाउनुपर्छ भन्ने मेरो होइन, तर मेरो ड्युटी हो, मैले गर्नुपर्छ, मेरो कर्तव्य हो भनेर म अगाडि जाने हो। र मैले उहाँलाई गर्न पाएँ भने म एकदम आनन्द, मेरो यो के अरे मन खुसी हुन्छ, त्यो खुसी नै मेरो लागि एकदम इनफ होइन।
Wow.
र किनभने मेरो बाउ बाजेदेखि नै होइन हामीले होइन कसैलाई सकिन्छ भने गर्नुपर्छ है भन्ने, र घरमा आउँदा पनि बेलुका कोही नचिनेको मान्छे आउँछ भने उहाँलाई चाहिँ होइन खानापिना चाहिँ हामीले एकदम के भन्छ त्यो कहीँ त अब पैसा लिने चार्ज गर्ने हुन्छ नि, त्यो बेगरै खुवाउनुपर्छ है भन्ने हो। यहाँ पनि म त्यही नै हो। तर उहाँ सबैले मेरो यो कुरो चाहिँ गर्नुहुन्छ होइन, तर मलाई चाहिँ अलिक लाज लाग्छ कि मैले यत्रो गरे चाहिँ होइन, मेरो कोसिस जारी छ। र अब मैले उत्तर के अरे भन्छ पूर्व पश्चिम उत्तर दक्षिण कोही मान्छे म छुट्याउने होइन, एउटै तरिकाले जाने हो।
हो नि।
र मेरो भनेको के भने हामीभन्दा तल उहाँहरू हुनुहुन्छ भने सकिन्छ भने है उहाँलाई अलिकति माथि ल्याउँ न त होइन, हामीले उहाँलाई थोरै गरेर उहाँलाई केही राहत मिल्छ भने त्यो ठुलो कुरो हो। अनि उहाँले ल धन्यवाद भन्नु नै त्यही नै हामीले पाएको। र तपाईँले कसैलाई केही गर्नुहुन्छ भने स्वच्छ मनले गर्नुहोस्, म त जहिले पनि त्यो सम्झिन्छु, भगवान्ले मिलाइदिन्छ, अनि मलाई चाहिँ मिलाएको पनि छ भन्छु होइन। अहिलेसम्म ठिक छ, एक सर खाइएको छ, एक पेट लगाइएको छ, दुःख सुख हजुरले देख्नु भएको छ होइन। अब यसो दायाँ बायाँ हामी होइन हिँडिराखेका छौँ, त्यही ठुलो कुरो। अनि उहाँले जहिले पनि एउटा मेरो लागि होइन अब एकदम ब्लेस जनाउनुहुन्छ भने जनाइराख्नुहुन्छ भने मलाई त्यति हो नि त। तर मैले त म सम्झिँदिनँ, तर कति साथीहरूले भने तपाईँले मलाई त्यतिखेर यो गर्नु भएको छ नि, सहयोग गर्नु भएको छ नि भने, तर मैले त्यो मलाई थाहा हुँदैन, मलाई थाहा छैन त, तर म त्यो लिन्न होइन, गरेँ सकियो।
तर उहाँले सम्झिनु भएको छ। अनि मलाई उहाँले रिमाइन्ड फेरि कि एकदम त्यो रिमेम्बर गराइदिनुहुन्छ। गर्दाखेरि सायद त्यस्तै कुरो होला विशालजीले सुन्नुभएको। र म त्यस्तो ठुलो मान्छे पनि होइन, त्यस्तो होइन, तर उहाँहरूको एउटा यो शब्द सुन्दा म धेरै ऋणी छु। Thank you.
एकदमै तपाईँ असाधारण व्यक्ति चाहिँ अवश्य पनि हो, किनभने साधारण व्यक्ति त हुँदै होइन। किनभनेदेखि यति धेरै मान्छेहरूको सबैभन्दा जिन्दगीमा ठुलो कुरो चाहिँ मान्छे कमाउनु चाहिँ धेरै गाह्रो पर्छ अरे, के लाग्छ हजुरलाई?
सायद यो हजुरले भन्नुभएको अब यो कुरो हुनसक्छ, तर अब त्यो भन्दैमा होइन, हाम्रो आफैले आफ्नो कर्तव्य कतिसम्म हो होइन भनेर गइयो भने होइन, सायद त्यो पाउने कुरोहरू पाइन्छ होला होइन। तर अब म चाहिँ भन्छु थिङ्क पोजिटिभ होइन, त्यो हो भने ठिकै होला, मलाई त त्यस्तै लाग्छ विशालजी।
ओके, हजुरले चाहिँ एउटा किनभनेदेखि जब सामाजिक कामहरू गरिराख्नुहुन्छ निस्वार्थ भावले गर्नुहुन्छ होइन, जस्तो अब तपाईँको बारेमा मैले यति धेरै सुने र मिडियामा यी कुराहरू चाहिँ आउनुपर्छ, ल्याउनुपर्छ भनेर सोचिरहँदाखेरि पनि तपाईँ त्यति धेरै त्यो मिडियातिर आउने सोच पनि नराख्ने मान्छे होइन आज, तर हजुरलाई धेरै रिक्वेस्टको बावजुद यो कुराहरू हामी गरिरहेको छौँ होइन। सुरुवात चाहिँ कहाँदेखि भएको थियो होइन तपाईँलाई यो मोह होइन, किनभनेदेखि सबैजनालाई चाहिँ एक किसिमले चाहिँ समान रूपले सामाजिक काममा चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यो सोच कोहीबाट त इन्सपायर हुनुभयो कि पहिलेदेखिकै त्यो एउटा चाहिँ थियो? कस्तो?
Thank you. यो म जुन यो अहिले हजुरको क्वेसन होइन त म इन्सपायर भएको त मेरो परिवारैबाट हो, मेरो बाउदेखि होइन, मेरो बाजेदेखि, मेरो दाजुभाइदेखि नै हो। अब हाम्रो त्यस्तै खालको माहौल थियो, माहौल घरमा थियो र बाउले नै त्यही भन्नुहुन्थ्यो। अब मेरो बाउ गाउँमा उहाँले पनि त्यसरी नै होइन सहयोग गर्नुपर्छ भन्ने थियो। र बाउले मेरो बाउ ब्रिटिस आर्मी र उहाँ अलिअलि अब गाउँमा यसो दायाँ बायाँ गर्नुभएको थियो। र हेर्दाखेरि त्यो समयमा बाउले आमाले हामीलाई राम्रै एउटा गाउँघरकोमा हुर्काउनु भयो र बाउले नै म र दिँदै हामी छोराहरू त्यसरी नै आइयो। मलाई त्यो लाग्छ अब बाउले पनि के भने अब सक्यो भने दिनुपर्छ है होइन, अनि हामीले गर्नुपर्छ है, तर तिमीले केही गर्छौ भने ऊबाट आश लिनु हुँदैन है भने होइन, ऊ खुसी हुनु नै हामीलाई पुग्छ, बाउले त्यो भन्नुहुन्थ्यो। बाउदेखि पनि हामी हुँदै आइयो र अहिले पनि म त्यही हो, अब मैले सकेको चाहिँ गर्नुपर्छ है भन्ने हो। अनि हजुर जस्तै म एउटा एक्जाम्पल, तपाईँ अब मेरो एउटा आफ्नो मान्छे पर्नुभयो, तर म कुनै ठाउँमा छु भने तपाईँले मलाई आएर नमस्कार गर्नु पर्दैन मेरोमा चाहिँ, किनभने मैले विशालजीलाई कतिसम्म चाहिँ गर्ने म अटोमेटिक गर्नुपर्छ है मेरो चाहिँ भनाइ होइन। यदि गरिनँ भने उहाँ आफ्नो मान्छे भएको के मतलबै भएन नि त मेरो हिसाबमा त। र मेरो चाहिँ त्यो हो विशालजी। अनि म चाहिँ मेरो परिवारैदेखि हामी होइन यसरी आइयो र म त्यही भन्छु। र यहाँ पनि अब देखियो होइन, अब आइयो, आएर ल गर्नुपर्छ। यहाँ पनि मैले त्यस्तो समाजसेवा गरेको जस्तो लाग्दैन, तर सबैले भन्नुहुन्छ तपाईँले धेरै गर्नुहुन्छ। तर म कस्तो भने विदेशको ठाउँमा म चाहिँ कस्तो लाग्छ भने अब हामी एकैजना त्यहाँ गएर त्यो काम गर्न सकिन्छ भने 10जना चाहिँ किन जाने भन्ने मेरो चाहिँ होइन, वेस्ट अफ मेन पावर होइन। अब यहाँ मेरो दाजुभाइहरू हुनुहुन्छ, कुनै पनि हाम्रो त्यस्तो एउटा संस्थाको मिटिङहरू छ भने म चाहिँ त्यही भन्ने गर्थेँ, तपाईँहरू काम गर्नुहोस् होइन, म जान्छु, म यसो जे जति हुन्छ म त्यो कुरो यहाँ लिएर आउँछु अनि तपाईँहरूलाई म पास गर्छु, किन वेस्ट अफ गर्ने होइन। तर म यति हो, खाने ठाउँमा र खानुपर्छ भने त्यहाँ चाहिँ सबै जानुपर्छ है, मेरो चाहिँ त्यो हो होइन, सबै बसेर खाने हो होइन।
अनि आनन्द हुन्छ नि त होइन। तर त्यो नर्मल ती कुराहरूमा चाहिँ हामी वेस्ट अप नगरौँ भनेर म चाहिँ त्यसरी नै चल्छु। अनि उहाँले पनि अब मलाई साथ सहयोग धेरै गर्नुभएको छ, म त उहाँहरूप्रति एकदम होइन एकदम आभारी छु। एकदम मैले अब यहाँ पनि अब यसो भनेँ भने उहाँहरू ठिकै अब उहाँले त्यो कुनै खालको होइन त्यति होइन यसो भन्ने चाहिँ छैन, तर सबैबाट सहयोग पाइएको छ गर्दाखेरि त्यही कुरोहरू होला जस्तो लाग्छ विशालजी।
हजुर। जिन्दगी अब यति धेरै टाइम अब तपाईँले बिताइसक्नु भएको छ र जिन्दगीलाई मजाले बुझ्नु भएको छ। जिन्दगी चाहिँ के जस्तो लाग्छ हजुरलाई अहिले यसो सम्झेर फर्केर हेर्दाखेरि, सबै कुराको अनुभवहरू गरिसक्नुभयो?
अब यो जिन्दगी भन्ने त यो आफ्नो आफ्नो व्याख्या गराइ हुँदो रहेछ होइन। हामीले सकिन्छ भने कसैलाई मार्ने पार्ने होइन त्यो नगरौँ र हामी एउटा बजार भर्नु आएको हो, बजार भर्ने होइन, मजाले इन्जोय गर्ने होइन। र भोलि अवश्य हामी एक दिन सबै संसारबाट बिदा हुनुपर्छ, अघि पछि मात्रै हो होइन। तर म चाहिँ मेरो त्यो जिन्दगी त्यस्तो लाग्छ, आफ्नो आफ्नो विचार कुरो हो होइन। अब जिन्दगी के हो भने अमूल्य हाम्रो हो भन्छ कसैले होइन, टाइम हो भन्छ होइन, हुनसक्छ। र जिन्दगीमा केही चाहिँ हामीले छोडेर जाउँ होइन, केही गरेर जाउँ र भर्छ भयो भने सबैलाई सकेको सहयोग गरौँ होइन। नसके चाहिँ म भन्न सक्दिनँ, र सकेको सहयोग गरौँ। एउटा इक्जाम्पल जस्तै हामी एउटा समाजमा बसिसकेपछि एउटा हामीले कसैलाई सहयोग गर्नु पऱ्यो भने कसैले एउटा 20 रुपियाँ गर्छ भने तर नसक्नेले 1 रुपियाँ गर्यो नि त होइन, तर एटलिस्ट उसले सम्झ्यो नि त होइन, उहाँले सक्ने नै त 1 रुपियाँ हो, कसरी 20 रुपियाँ ल्याउँछ त।
Exactly. Exactly.
तर त्यो भन्नु भने मेरोमा चाहिँ उसले चाहिँ 1 रुपियाँ दियो, उसले 20 रुपियाँ, 20 रुपियाँ किन दिँदैन होइन, उहाँको पनि त स्थिति त्यस्तै छ होला होइन, उहाँले सकेको त्यति, तर उहाँले एटलिस्ट सम्झिनु भयो नि त। सम्झिनु ठुलो कुरो छ कि मेरोमा चाहिँ, मेरो जहिले पनि भनेको थियो सक्ने दिने हो नि त, दिनुपर्छ, दिने हो, तर उहाँले त्यति सकेको होइन।
Wow.
अनि घाँटी के अरे हेरेर हाड निल्ने भनेको त्यसरी हामी जाउँ है भने म यहाँ र सके, अब उहाँले सकेको चाहिँ त्यति हो भन्ने मलाई लाग्छ।
Wow.
अनि उहाँले हेल्प गर्नु सम्झिनु भयो, सम्झिनु ठुलो कुरो नि त विशालजी होइन।
Exactly. एक्ज्याक्टली. अब स्वार्थ र मोह चाहिँ के रहेछ होइन? स्वार्थ, लोभ, किनभनेदेखि त्यो त तपाईँको हकमा कहिले पनि लागु भएन होइन? तपाईँमा चाहिँ केही स्वार्थ केही लोभ चाहिँ छ छैन, किनभनेदेखि त्यो कहिले पनि देखिएन अरे के। सामाजिक यहाँनिर जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूले यसो सुन्दा भन्दाखेरि।
त्यही त उहाँहरूको धेरै यो कुरोहरू मेरो प्रशंसा धेरै गर्नुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ, thank you very much, एकदम खुसी लागेको छ। तर लोभ हुनुपर्छ होइन, स्वार्थ हुनुपर्छ, तर लोभ चाहिँ कतिसम्म चाहिँ गर्ने हो त, अनि स्वार्थ कतिसम्म गर्ने, त्यो चाहिँ आफ्नो होइन एउटा विचारमा फरक होला विशालजी। अब लोभ छैन भने त हामीले प्रगति गरिँदैन, तर लोभ पनि कहाँ गर्ने कहाँ नगर्ने त्यो चाहिँ आफूले नै अब होइन त्यसलाई चाहिँ सोच्न पर्यो र आफैले चाहिँ फाइन्ड आउट गर्नु पर्यो कि, र स्वार्थ हुनु पर्यो होइन। अब मैले पनि त मेरो फ्यामिलीलाई त केही गर्नुपर्छ, मेरो दाजुभाइले के गर्नुपर्छ भने मैले पनि केही स्वार्थ त अब त्यसै अवश्यले त्यो त हुन्छ, तर मैले कतिसम्म चाहिँ गर्ने त होइन त्यो।
Exactly.
र मलाई चाहिँ त्यस्तै लाग्छ विशालजी, लोभ गर्नुपर्छ, लोभ गरेन भने प्रगति हुँदैन, तर लोभ चाहिँ कहाँ गर्ने होइन, कस्तो ठाउँमा गर्ने र कतिसम्म गर्ने होइन। त्यो लोभै लोभले त हुँदैन नि त हजुर होइन, लोभै लोभले त पुग्दैन नि त होइन।
Exactly.
तर तपाईँले लोभ गरेर अर्काको चाहिँ अनि के अरे चुक्ली लाएर अर्काको त्यो होइन एउटा परिवारमा भड्याएर आफ्नो त्यो लोभ अनि स्वार्थ पुरा गर्नुहुन्छ, त्यो त मतलब छैन होइन, मतलब आउँदैन, त्यो त तपाईँको आत्माले नै मान्दैन, मेरो चाहिँ मान्दै मान्दैन होइन।
Exactly.
मलाई चाहिँ पोल्छ होइन। र मैले जहिले पनि अब त्यो चाहिँ अलिक हिसाब नगरौँ है भन्ने मलाई चाहिँ लाग्छ विशालजी।
ओके, अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। अब यति सामाजिक रूपमा चाहिँ यति धेरै चिन्तन बोकेको र समाजलाई चाहिँ केही परिवर्तन गर्नुपर्छ, केही योगदान गर्नुपर्छ भनेर हिँडिराखेको व्यक्तिले नेपालको समाज पनि अभियसली धेरै निहालिराख्नु भएको छ र नेपालको राजनीतिलाई पनि नजिकबाट चिन्नु भएको छ, होइन? त्यो भएकोले गर्दाखेरि नेपालको राजनीति, नेपालको भविष्य के देख्नुहुन्छ कि यसो एउटा साधारण व्यक्तिको हिसाबले हेर्दाखेरि र एउटा एक्स ब्रिटिस गोर्खा आर्मीको नजरले हेर्दाखेरि?
Thank you विशालजी। नेपालको अब राजनीतिको कुरा गर्ने भने त म त्यति साह्रो राजनीतिको बारेमा मलाई अब होइन अलिकति म पछाडि नै छु, मैले त्यो नहुने कुरा बोल्नु हुँदैन। तर पनि अब राजनीति अलिकति बुझ्नु चाहिँ पर्छ भन्ने मान्यता हो मेरो। र अब नेपालमा जो जति अहिले राजनीति गरिरहनु भएको छ उहाँहरूले पनि सक्छ भने होइन, सकिन्छ भने जुन जति उहाँले भएन अहिले एउटा जनताको लागि लडिरहनु भएको छ, गरिरहनु भएको छ, हो त्यहाँ होला धेरै एउटा स्वार्थ होला, लोभ होला, तर त्यो लोभ पनि उहाँले कतिसम्म गर्ने कतिसम्म नगर्ने भनेर गरिदिनु भयो भने हाम्रो देश केही अगाडि जान्थ्यो होला। र ठिक छ, मेरो चाहिँ के छ भने कसैले केही गर्छ भने होइन उहाँले पनि केही पाउनुपर्छ होइन, सित्तैमा गर्न सकिँदैन, तर कतिसम्म उहाँले लिने कतिसम्म दिने त्यो गरिदिनु भने जो जति राजनीति गर्ने हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँले त्यो सोचिदिनु भने चाहिँ हाम्रो देश धेरै राम्रो हुन्थ्यो होला होइन। म अलिकति राजनीतिबाट धेरै नआउने भएकोले अहिले उदाहरणको लागि हर्क साम्पाङहरू आउनु भएको छ होइन, अब यता बालेन, अर्को गोपाल हमाल, अन्य अरू थुप्रै हुनुहुन्छ, तर उहाँले पनि यो कुराहरू सोचिदिएर अगाडि बढिदिनु भने। तर म चाहिँ के भन्नु, सित्तैमा काम चाहिँ गर्नु हुँदैन है, होइन गर्नु चाहिँ पर्यो, तर कतिसम्म मैले लिँदा चाहिँ मेरो जनताहरू मर्दैन र मैले यति लिँदाखेरि मलाई भगवान्ले पनि सजाय दिँदैन भनेर आफैले आफ्नो आत्मालाई चाहिँ होइन भन्न पर्यो, सोध्न पर्यो। अनि त्यो तरिकाले अगाडि बढ्यो भने धेरै राम्रो हुन्थ्यो होला। र हाम्रो देश त यति राम्रो देश छ, यति ब्युटिफुल देश छ, अब नेपाल भन्नु साथ मान्छेहरूले होइन अर्कै हाम्रो देशको गुणगान गाउने गर्छ। र मलाई चाहिँ अब त्यही लाग्छ विशालजी, अलिकति होइन यो अलिकति मेरो भनाइहरू सायद होइन गल्ती पनि हुनसक्ला होइन, तर म चाहिँ त्यसरी जानुभयो भने सबैले सबैको कल्याण चाहिँ हुने थियो। राजनीति जो जति गर्ने हुनुहुन्छ त्यो चाहिँ मलाई लाग्छ हजुर।
ओके, सो दर्शकवृन्द, अहिलेसम्मको कुराकानी अभियसली तपाईँहरूले हेरिसक्नु भएको छ, अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि आजको अलिकति फरक बसाइ र फरक व्यक्तिसँगको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा तपाईँहरूले जनाउन सक्नुहुनेछ। सँगै कुराकानी राम्रो लाग्यो भनेदेखि प्रतिक्रिया सेयर पनि गरिदिन सक्नुहुनेछ। सो यति भन्दै आजको हाम्रो कुराकानी भलाकुसारी चाहिँ हामी सक्न लागिरहेको छौँ र अन्तिममा एकदमै हजुरलाई यो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद, किनभनेदेखि व्यस्तताको यो बावजुद पनि यो टाइम निकालिदिनु भयो।
अलिकति लास्टमा होइन,
Thank you so much. अन्तिममा केही छ भनेदेखि?
फेरि पनि thank you very much Vishal Chautari टिभीका owner पत्रकार विशाल राईज्यूलाई। फर्स्ट अफ अल एकदम यहाँ युकेमा आएर हजुरले यो समय दिनुभयो। यो मेरो एउटा भनौँ न अलिकति बोलियो, एक दुईवटा कुराहरू गरियो र हजुरलाई एउटा म के भन्छु भने युकेमा हाम्रो यस्तै छ अलिकति बसाइको, तपाईँलाई पनि यसो welcome एउटा होइन, अब जे होस् तर कुरो गरियो। यो कुरो गर्ने समय एकदम यो माहौल हजुर मलाई दिनुभयो, यो जुराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद नै भन्न चाहन्छु। र अब म धेरै बोल्ने मान्छे होइन र यो बोल्नुमा मलाई त्यस्तो अलिकति पारा पनि आउँदैन, तर म के भने काम गरौँ है भन्ने मान्छे, काम गरौँ है, काम गरौँ, सम्मान नखोजौँ है। सम्मान त हामीले गर्दै गएपछि अटोमेटिक पाइने कुरो हो। मलाई सम्मान गर भन्नु पर्दैन, म चाहिँ त्यस्तो हो, अटोमेटिक आउँछ, तपाईँ हामीले खोज्नु पर्दैन। र मैले आज यो विशाल चौतारी टिभीमा बोल्दा बोल्दै मैले यो कुराकानी गर्दाखेरि तलमाथि अब कसो के भयो, अब मैले कुनै अब अलिकति नबोल्ने कुराहरू, अब नभन्ने कुराहरू अब बोले पनि कसैले यो मैले बोलेको कुरोले ठोस लाग्न गयो भने म यहीँबाट यही टिभी मार्फत मैले एकदम सरी, म माफ माग्न चाहन्छु। र म जहिले पनि अब भन्छु, सकेको हामी गरौँ होइन, नसकेको गर्न सकिँदैन। र जहिले पनि हामी पोजिटिभ सोचौँ। हामी जहाँ रहे पनि, जहाँ भए पनि आफ्नो देशलाई हामी सोचौँ, देशलाई माया गरौँ। हामी त परदेशी भइयो, तर कहिलेसम्म भइने हो। तर हामी जति पनि बाहिर परदेशमा छौँ, हामीले देशको चिन्ता, आफ्नो गाउँघरको, आफन्तको हामी धेरै चिन्ता लिन्छौँ। र हामीलाई देशमा पहिला बस्दाखेरि त्यस्तो अलिक कम कम जस्तो लाग्यो, तर अहिले बाहिर बस्दा मलाई धेरै होइन एकदम माया लाग्छ, सम्झना आउँछ। मैले भने त्यही ढुङ्गा होइन, त्यही खोला नाला, त्यही घर होइन, त्यही पाखा पखेरा, त्यति धेरै माया लाग्छ। गर्दाखेरि मैले फेरि पनि गल्ती मैले बोलिहालेछु भने श्रोताहरूले, दर्शकहरूले मलाई माफी दिनुहोला। म अलिकति अब यो मान्छेले अलिक बोल्नु नजान्ने रहेछ भनेर पनि यहाँले अवश्य मलाई सरी माफी दिनुहुन्छ भन्दै फेरि पनि विशालजीलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
नाइ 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 नाइ, यति मिठो बोल्नु भएको छ।
यहाँहरूलाई म जहिले पनि अन्तिममा यहाँको उन्नति प्रगति म जहिले पनि कामना गर्न चाहन्छु। र मैले सकेको जानेको अब मैले जति यहाँ कुरो गरेँ यसको लागि एकदम यहाँलाई धन्यवाद। Thank you.
Thank you so much यो टाइमको लागि र तपाईँको जुन यो सामाजिक कामहरू छ यसलाई सधैँ निरन्तर राख्नुहोला र यसै गरी सधैँ पनि, किनभनेदेखि हामीले यहाँनिर जति पनि मैले सुनेको छु त्यो कुरा अब मैले फिल गर्न पनि पाएको छु। एकदमै अल the best हजुरलाई पनि। Thank you so much. अनि यो न्यानो स्वागत, सम्मान, सत्कारको लागि एकदम धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you Vishalji. म अलवेज मेरो एकदम यो रहिरहनेछ, मेरो कोसिस जारी रहनेछ, तर गर्दै जाँदा कहिलेकाहीँ तलमाथि होला, त्यसको लागि म एकदम सरी भन्छु।
नमस्ते।
Thank you.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।